स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, एक समय थियो दिनदिनै जसो रक्तचन्दन पक्राउ परेको न्युज आउने। केही वर्ष भयो यो विषय त्यति धेरै चर्चामा छैन। यद्यपि रक्तचन्दनको तस्करी भने अहिले पनि रोकिएको छैन, तर सरकारी निकायले रक्तचन्दनको तस्करी पक्रिन छाडेको पुरै 4 वर्ष बितिसकेको छ। 2069 साल यता रक्तचन्दनका तस्करहरू पक्राउ परेका छैनन्। यद्यपि यो कारोबार भने अहिले पनि उस्तै गरी भइ नै रहेको छ। सन् 1973मा नेपाल सरकारले वन्यजन्तुको अवैध व्यापार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि साइटिक्समा हस्ताक्षर गरेको थियो र सन् 1975 जुलाई 1 देखि यो लागू भएको थियो। यही महासन्धिका कारण रक्तचन्दनको अवैध कारोबार गर्न रोक लगाइएको छ, तर यो कारोबार अहिले पनि उस्तै गरी फस्टाइरहेको छ। 2064 सालदेखि 2069 सालसम्म धेरै रक्तचन्दन र तिनका कारोबारीहरू पक्राउ परे र अहिले पनि केहीको मुद्दा चलि नै रहेको छ। तर पक्राउ गरिएको ठूलो मात्राको रक्तचन्दन अहिले बेवारिसी अवस्थामा छ र आजको पावर न्युज पक्राउ परेका रक्तचन्दनको अवस्था के छ भन्ने विषयमा केन्द्रित छ।
यो जिल्ला वन कार्यालय काठमाडौँको हात्तीसारमा रहेको रक्तचन्दन। अनि यो हेर्नुहोस्, वन विभाग परिसर बबर महलमा अलपत्र अवस्थामा परेको रक्तचन्दनको अर्को दृश्य। कुनै समय निकै चर्चामा रहेको रक्तचन्दनको तस्करीमा अहिले केही कमी त आएको छ, तर नेपालमा बरामद भएका रक्तचन्दनलाई सरकार न त व्यवस्थापन गर्न सकेको छ, न त भारत फिर्ता पठाउन नै सकेको छ। अहिले पनि रक्तचन्दन सम्बन्धी विभिन्न मुद्दाहरू चलिरहेका छन्, तर त्यसको टुङ्गो अझै लाग्न सकिरहेको छैन। बरु देशका नेताहरूको दाह संस्कार गर्दा भने यही अवैध रूपले समातिएको रक्तचन्दन प्रयोग भएको देखिएको छ। जिल्ला वन कार्यालय काठमाडौँका अनुसार अहिलेसम्म विभिन्न भिआइपीहरूको दाह संस्कारको लागि भन्दै सरकारको सिफारिसमा 614 केजी रक्तचन्दन प्रयोग भइसकेको छ। सरकारको सिफारिसमा जिल्ला वन कार्यालय काठमाडौँले पूर्व प्रधानमन्त्री स्वर्गीय गिरिजा प्रसाद कोइरालाको दाह संस्कारका लागि 205 केजी रक्तचन्दन उपलब्ध गराएको थियो भने पूर्व प्रधानमन्त्री स्वर्गीय कृष्ण प्रसाद भट्टराईको दाह संस्कारका लागि 395 केजी रक्तचन्दन खर्चिएको थियो। त्यस्तै स्वर्गीय रामराजा प्रसाद सिंहको दाह संस्कारको लागि पनि 14 केजी रक्तचन्दन सरकारले उपलब्ध गराएको थियो। अवैध रूपमा समातिएको रक्तचन्दन नेताहरूको दाह संस्कारमा सरकारले प्रयोग गरेको छ, तर त्यसबाहेकका रक्तचन्दनहरू अहिले पनि बेवारिसी अवस्थामा छ। वन विभागले दिएको तथ्याङ्क अनुसार अदालती प्रक्रिया र बेवारिसी अवस्थामा 2,52,304 केजी, मुद्दा कारबाहीमा 13,730 केजी, फैसला भइसकेको काठको परिमाण 1,69,223 केजी, अदालती प्रक्रियामा रहेको काठको मौजदात विवरण 1,82,954 केजी, त्यसैगरी बेवारिसी काठको परिमाण 59,944 केजी, बाँकी रहेको रक्तचन्दनको परिमाण 1,87,506 केजी, त्यसैगरी हराएको काठको परिमाण 19,324 केजी, भारत फिर्ताका लागि प्रस्ताव गरिएको 1,53,241 केजी, 2065 माघ 2 गतेको निर्णय अनुसार भारत फिर्ता गरिएको 36,928 केजी, 2071 फागुन 12 गतेको निर्णय अनुसार भारत फिर्ता हुने बेवारिसे तथा मुद्दा फैसला भएको रक्तचन्दन 27,166 केजी छ।
यहाँ हामीसँग 20 जिल्लाबाट रक्तचन्दन चाहिँ बरामद भएको तथ्याङ्क छ। त्यसमा अल टुगेदर हाम्रो जम्मा व्यवहारिसी र यो अदालती प्रक्रियामा दुईटामा गरी हामीसँग 2,52,304 किलो रक्तचन्दन छ। त्यो अदालती प्रक्रिया सिद्धिएर त्यही केही चाहिने त्यो कहाँबाट आएको भन्ने स्रोत थाहा पाइएको परिमाणहरू चाहिँ केही भारत पनि पठाइसकेका छ, किनभने यो भारतबाट आएको भनेर प्रमाणित भएको ती चाहिँ त्यसलाई चाहिँ भारत पठाइसकेका छ। अहिले चाहिँ नि भारत फिर्ता गरेको 30,928 केजी चाहिँ भारत फिर्ता।
साइटिस महासन्धि अनुसार रक्तचन्दन ओसार पसार तथा कारोबार गर्नु गैर कानुनी काम हो। भारतमा पाइने रक्तचन्दन तस्करहरूले नेपाल हुँदै चीन लैजाने क्रममा ठूलो परिमाणमा रक्तचन्दन सहित त्यसमा संलग्न व्यक्तिलाई प्रहरीले पक्राउ गर्दै आएको छ। दुर्लभ जडीबुटीका रूपमा चिनिने रक्तचन्दनको नेपालमा भने उत्पादन हुने गरेको छैन। सन् 1973मा नेपाल सरकारले वन्यजन्तुको अवैध व्यापार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि साइटिसमा हस्ताक्षर गरेको थियो भने यो सन् 1975 जुलाई 1 देखि लागू भएको थियो। यही महासन्धिका कारण रक्तचन्दनको अवैध कारोबार गर्न रोक लगाइएको छ।
63 सालदेखि 63 3मा 63 भन्दा अगाडिदेखि नै पक्राउ भएर आएको। 63 सालभन्दा अगाडि केही समय अगाडि रक्तचन्दन पनि रेडवुडको रूपमा चाहिँ खुला थियो। 56 सालसम्म पनि खुला थियो। 56 पछाडि ब्यान्ड भएर गएको हो, साइटिसमा परेको हुनाले। अब यो चाहिँ यो हाम्रो चाहिँ साइटिसको महासन्धिलाई हामीले भइसकेपछि अब यो चिजहरूलाई बन्द भएको। नभए 2056 सालभन्दा अगाडि चाहिँ रूपमा चाहिँ कारोबार इन्डियाबाट आउने र चाइना जाने गर्ने गर्थ्यो। यो हाम्रो कम्पाउन्डमा रहेको रक्तचन्दनको बारेमा हाम्रो जिल्ला स्तरीय कार्यालयले सुरक्षित रूपमा राख्ने मात्रै हो। यसको केही हामीले केही गर्न सक्दैनौँ। यसका प्रक्रिया र प्रोसेसहरू भनेको विभाग मार्फत मन्त्रालयले निर्णय गरेर यो चाहिँ भारतै फिर्ता गर्ने हो या चाहिँ अब नष्ट गर्ने हो, काहीँ चाहिँ अब केही दिने हो भन्ने चाहिँ विभाग मन्त्रालयले गर्ने निर्णय हो। यसमा चाहिँ वन खालको रोल हुँदैन।
तस्करहरूले रक्तचन्दनको सिँगै मुढा मात्रै नभएर माला, तेल, धुलो जस्ता विभिन्न प्रकार बनाएर विभिन्न नाका हुँदै तेस्रो मुलुकतर्फ लैजाँदै गरेको अवस्थामा प्रहरीले बरामद गर्ने गरेको छ। वर्षौं अघिदेखि पक्राउ परेको यस्तो रक्तचन्दनको व्यवस्थापनमा राज्य गम्भीर नहुँदा अर्बौं मूल्य बराबरको रक्तचन्दन अहिले नेपालका विभिन्न स्थानमा अलपत्र छन्।
परिमाणमा चाहिँ हाम्रो त्यति नै हो। मैले अन्तिममा जति भने 89,198.150 ग्राम प्लस 849 केजी 6 ग्राम, यो दुई जोड्दा जति हुन्छ त्यति नै हो। र योभन्दा बढी चाहिँ भएको चाहिँ छैन। र चाहिँ घाम पानीको रसले कारणले गर्दाखेरि केही तलमाथि हुनसक्छ तौलमा, पुनः तौल गर्दाखेरि, नत्र केही भएको छैन, यथावत अवस्थामा रहेको छ।
र रक्तचन्दनको सुरक्षामा प्रहरी राखिएको भए पनि समयमा व्यवस्थापन गर्न नसक्दा राखिएको ठाउँबाटै कतिपय हराउने गरेको तथा ओसार पसारका लागि प्रयोग गरिएको गाडीमै राख्दा पानी र घामका कारण रक्तचन्दन नष्ट हुने गरेको विभागका प्रवक्ता चन्द्रमान डंगोलले जानकारी दिए। विभाग बाहेक जिल्ला वन कार्यालय र सुरक्षा निकायको कार्यालयमा अलपत्र अवस्थामा छन्। काठमाडौँ जिल्ला वन कार्यालयमा समेत निकै ठूलो मात्रामा रक्तचन्दनको बरामद भएको थियो। विभागको तथ्याङ्क अनुसार आर्थिक वर्ष 63-64 देखि बढेको रक्तचन्दनको तस्करी आर्थिक वर्ष 65-66 सम्म उच्च रह्यो। तर 69 पछि यसको चोरी निकासी पूर्ण रूपमा नियन्त्रणमा आएको वन विभागले दावी गरे पनि अझै रक्तचन्दनको तस्करी भइ नै रहेको छ। जिल्ला वन कार्यालय र विभागको तथ्याङ्कले विभिन्न समयमा बरामद गरिएका रक्तचन्दन व्यवस्थापन गर्न नसक्दा हराउने र नष्ट हुने क्रम बढिरहेको छ।
यो कम्पाउन्डबाट हराएको भन्ने चाहिँ रेकर्ड चाहिँ छैन। अब यो चाहिँ बाहिर जिल्लामा के हराएको भन्ने कुराहरू यहाँ आएको छ हैन, बाहिरबाट हराएको भन्ने चाहिँ आएको छ। त्यो झन्डै चाहिँ नि यो यहाँ आएको हामीसँग आएको परिमाणमा झन्डै 19,324 किलो हराएको। त्यो सम्बन्धित हराउने मान्छेलाई अब कारवाही पनि भइरहेछ हैन, जसको जिम्मामा छ त्यसको विषयमा, जो हराएको छ उसको विषयमा त्यहाँदेखि कारवाही पनि चलिरहेछ। यो हरायो भनेमा अब त्यो त्यतिकै चुप लाएर बस्ने त कुरा भएन, त्यो अनुसन्धान, अब त्यो त अनुसन्धान भइरहेछ।
कति कारबाही गरिएको छ अहिलेसम्म?
अब त्यो ललितपुरबाट गाडीमै लगेर पनि उठाएर लगेको तपाईँहरूलाई पनि थाहा होला होइन, त्यसको पनि कर्मचारीलाई कारवाही भएको छ। अन्य जिल्लाबाट पनि अब यो ल्याउँदाखेरि दुई सम्बन्धमा पनि अनुसन्धान भइरहेछ। त्यो अब सम्बन्धित अनुसन्धान त्यो सम्बन्धित ठाउँको क्षेत्र भयो, त्यो आफ्नो अधिकार क्षेत्र अनुसार उनीहरूले कामहरू गरिरहेछ। त्यसमा अब लेखापढी गर्ने, सोधखोज गर्ने, यो के भइरहेछ भन्ने कुरा त्यो प्रोसेसमा हुन्छ।
विभिन्न समयमा पक्राउ परेको रक्तचन्दनको व्यवस्थापन हुन नसक्दा यसले विभिन्न जिल्ला वन कार्यालयमा समस्या निम्त्याएको वन विभागको भनाइ छ। विभागका अनुसार हालसम्म करिब 250 मेट्रिक टन रक्तचन्दन विभिन्न जिल्ला वन कार्यालयमा अलपत्र अवस्थामा छ। यसको नियन्त्रण गरेर राज्यले फाइदा लिनुपर्नेमा बरामद गरिएको रक्तचन्दनको सुरक्षाका लागि ठूलो धनराशि खर्च गर्नु परेको छ भने वन कार्यालयहरूले यसको सुरक्षाका लागि आफ्ना भौतिक संरचनाहरू खर्चिनु परिरहेको छ। तस्कर सहित पक्राउ परेको रक्तचन्दनको मुद्दा अहिले काठमाडौँका साथै भक्तपुर, रसुवा, सिन्धुपाल्चोक, रूपन्देही, नवलपरासी, त्यसैगरी चितवन, सर्लाही, झापा, काभ्रे पुलाञ्चोक, तेह्रथुम, ताप्लेजुङ, दोलखा, कपिलवस्तु, धादिङ र बझाङको जिल्ला अदालतमा विचाराधीन अवस्थामा छ। मुद्दा विचाराधीन रहेको हुँदा वन विभागले यसको व्यवस्थापन गर्न सकेको छैन। अदालतमा भएका केही निर्णयले पनि यसलाई यथास्थितिमा राख्न भनेकोले यसको थन्को लगाउन वन विभागलाई समस्या परेको वन विभागको भनाइ छ। रक्तचन्दन तस्करीको मुद्दा वन कार्यालयले जिते पनि लिलामी प्रक्रियाबारे नीति नहुँदा समस्या भएको सम्बन्धित प्रवक्ता डंगोल बताउँछन्। विभिन्न जिल्ला अदालतबाट भएका फैसलाले यसलाई यथास्थितिमा राख्नु भन्ने खालका निर्णय आएको हुँदा यसको थन्को लगाउन वन विभागलाई अप्ठ्यारो परेको छ। पक्राउ परेको रक्तचन्दन जुन देशबाट आयात गरिएको हो सोही देशमा पठाउने वा नष्ट गर्नुपर्ने कानुनमा उल्लेख गरिएको छैन।
दर्शकवृन्द, कारोबारका लागि प्रतिबन्ध लगाइएको रक्तचन्दन स्वर्गीय गिरिजा प्रसाद कोइराला, कृष्ण प्रसाद भट्टराई र रामराजा प्रसाद सिंहको दाह संस्कारमा समेत प्रयोग भएको पाइएको छ। त्यसबाहेक अधिकांश रक्तचन्दन कर्मचारीबाटै समेत गायब भएको तथ्यहरू सतहमा आएको छ। बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ तपाईँ र हामी देशले पक्राउ गरेर थुपरेको रक्तचन्दनबारे केन्द्रित छौँ। अब प्रस्तुत गर्छौँ बाँकी सन्दर्भ।
अन्तर्राष्ट्रिय बजारमा 1 किलो रक्तचन्दनको 800 पर्ने सरकारी अनुमान छ। त्यसअनुसार अहिलेसम्म बरामद रक्तचन्दनको मूल्य अर्बौं पर्दछ। भारतका विभिन्न ठाउँको रक्तचन्दनलाई भारत, नेपाल र चीनका तस्कर बीच अवैध रूपमा कारोबार हुने गर्दछ। उनीहरूले तातोपानी र रसुवाको केरुङ नाकाबाट चीन पुर्याउने गर्दछन्। सरकारी नीति स्पष्ट नहुँदा बरामद गरिएको यस्तो बहुमूल्य रक्तचन्दन जिल्ला वन कार्यालय, विभाग र सुरक्षा निकायको कार्यालयमा थन्क्याइएको हो। बरामद रक्तचन्दन कारोबारमा संलग्न तस्करहरू कतिपय अदालती मुद्दा खेपिरहेका छन् भने कतिपयले सफाई समेत पाइसकेका छन्। तर बरामद रक्तचन्दन यसरी वर्षौंसम्म अलपत्र अवस्थामा राख्नु लज्जास्पद विषय हो।
यो रक्तचन्दन सम्बन्धी जुन विवरण मैले प्रस्तुत गरेँ यहाँहरूलाई, यसमा चाहिँ ओसारपसार गर्ने, निकासी गर्ने अभियुक्तहरू, गाडीहरूको बारेमा कतिपय अवस्थामा यसको कारवाही भइसकेको छ, कति मुद्दा फैसला भइसकेको छ र कति चाहिँ अब चाहिँ मान्छेहरू चाहिँ थुनामा बाट चाहिँ मुक्त पनि भइसकेको अवस्था छ। अहिलेसम्म सबै कारवाही भएर उनीहरू चाहिँ धरोटीमा रिहाई भएको र कोही गाडीहरू छुटेका र कोही गाडीहरू छुट्न बाँकी अवस्था रहेको छ अहिलेसम्म। यसलाई चाहिँ अब चाहिँ अनुसन्धान अधिकृत तोकिन्छ। अनुसन्धान अधिकृत तोकिसकेपछि अनुसन्धान अधिकृतले चाहिँ बिगो कायम गर्छ। बिगो कायम गरिसकेपछि त्यसलाई चाहिँ अभियोजन गर्छ। अभियोजन भएपछि जिल्ला सरकारी वकिल कार्यालयमा चाहिँ निर्णय निकासलाई पठाउने र जिल्ला सरकारी वकिलले निर्णय निकासपछि यो चाहिँ 5000 भन्दा माथि बिगो भएमा जिल्ला अदालतमा गएर चाहिँ मुद्दा दायर गर्छ र जिल्ला अदालतमा मुद्दा दायर भएर यो कारबाहीको प्रक्रियामा अगाडि बढिसकेको छ।
यस विषयमा छलफल बहस पनि नभएका होइनन्। सम्बन्धित निकायले स्पष्ट कानुनी व्यवस्थाको लागि व्यवस्थापिका संसदसम्म प्रक्रिया अगाडि नबढाएको पनि होइन, तर झन्डै 4 वर्ष बितिसक्दा पनि त्यसको उपलब्धि खासै अहिलेसम्म देखिँदैन। सांसदहरूले यस विषयमा गम्भीर छलफल गर्ने पटक पटक वचन दिए पनि अहिलेसम्म यसको प्रक्रिया कहाँसम्म पुग्यो भन्ने विषय अन्यलताको भुमरीमै छ। वन विभागका प्रवक्ता डंगोलले भने अर्को वर्ष अर्थात् 6 महिनाभित्र यसको कानुन बन्ने आशा व्यक्त गरेका छन्।
अब त्यसलाई समातेर कारवाही गरेर हाम्रो अदालती फैसला जुन हाम्रो वन ऐन अन्तर्गत छ, तर त्यसको जुन काठ चाहिँ व्यवस्थापनको चाहिँ कानुन छैन। त्यसले चाहिँ अदालतले काठले चाहिँ नि के गर्नु भनेर केही पनि भनेको छैन। त्यसको व्यवस्थापन भन्ने चाहिँ कानुन छ। जस्तो काठहरू पक्रियो भने हामी व्यवस्था, जस्तै अरू काठहरू हामी सालका काठहरू पक्राउँछौँ, अरू सिसौका काठहरू पक्राउँछौँ, यसलाई यो गर्नु भनेर कानुनको अभावले हो।
रक्तचन्दनसँग सम्बन्धित संवेदनशील विषयमा राज्यले अहिलेसम्म किन गम्भीर रूपमा सोचेको छैन? यदि यस सम्बन्धी कानुन अबको 6 महिना लाग्छ भने अलपत्र र बेवारिसी अवस्थामा रहेको रक्तचन्दनको व्यवस्थापन कहिलेसम्म होला? यस विषयमा राज्य गम्भीर हुन जरुरी भइसकेको छ।
दर्शकवृन्द, अहिले पनि रक्तचन्दनको तस्करी भइ नै रहेको छ। 2064 सालदेखि 69 सालसम्म यो विषय निकै चर्चामा रहे पनि अहिले सरकारी निकायले यसबारे निगरानी गर्न छोडेको छ।
जसको कारण साइटिस महासन्धिमा हस्ताक्षर गरेर पनि हामीले त्यसको पूर्ण पालना गर्न सकिरहेका छैनौँ। त्यसैले यस्तो अवैध धन्दा रोकिनै पर्छ र रोकियोस् भन्छौँ हामी। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।